बाहिर त हप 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 गर्मी छ त। केटाकेटी हो, गर्मी छैन? बाफ्रे। हेलो, नमस्ते, it's me Sanaya Limbu. Guys, गर्मी एकदमै धेरै छ। आज म मुभी चाहिँ हेर्नु जानु भनेर रेडी भएको। अब दिउँसो हेर्न सकिँदैन, बेलुका यसो एकछिन मुभी हेर्नु भनेर मुभी हेर्न गएको। अक्षय कुमारको मुभी आयो नि, हामी नहेर्ने कुरै हुँदैन नि, होइन? कस्तो राम्रो कलर। ल गाइस, म चाहिँ हिँडेँ हिँडेँ, मुभी हेर्नु हिँडेँ। ब्याग हेर्नुहोस् गाइस, मेरो ब्यागमा चाहिँ अहिले एउटा पङ्खा हुन्छ। अनि मेरो ब्यागमा 10 रुपियाँको पैसा, 20 रुपियाँ छ नि गाइस, 10 10 20। अनि यो टचअप हुन्छ, टिट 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 पसिना आउँछ नि त। ए यस्तरी पो त, सरी। अनि छैन नि पैसा त, थुक्क जिन्दगी देख्यो गरिबहरूको यस्तो हुन्छ गाइस। मेरो ब्याग कस्तो लाग्यो हजुरहरूलाई? हाम्रो चाहिँ धरान सानो छ नि त, अलिक नजिकै छ क्या मुभी हल पनि यहाँबाट सरर हतार हतार कुद्नु चाहिँ कुदेको हो। सपना सपना मेरो सपना। गाइस, ल हामी चाहिँ मुभी हलको गाडी राख्नु ठाउँमा आइपुग्यो। यहाँ त अब जाँदाखेरि चाहिँ चट्ट लाएर लिफ्टमा जानुपर्छ। चट्ट झर्ने बेला त्यसका बाजे सिँढी सिँढी ट्याक ट्याकर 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 गर्दै झर्नुपर्छ सिँढीबाट। अहिले जाँदा त सर्र सर्र ऊबाट गइन्छ। ला त्यो पनि छैन कि क्या हो? लिफ्ट चलेको छैन कि क्या हो? थुक्र लिफ्टै चलेको रहेछ भाइ। म त सोच्दै थिएँ जाँदा त ट्याकर ट्याकर, ए आउँदा मात्रै हिँडेर आउनुपर्छ होला भनेर, जाँदै लिफ्ट बिग्रिरहेको रहेछ भाइ। गर्मी छ त्यही माथि, थुक्क जिन्दगी। यहाँतिरको हालत चाहिँ यस्तो छ, सबभन्दा जस्ट मुभी हल मात्रै चल्छ यहाँ चाहिँ। गाइस, पुग्दै एक हुरुक सास जाने रहेछ, फर्किँदा के हाल होला। जाँदा त उकालो ठेलिँदै पक्रिँदै गइन्छ, झर्दा कसरी झर्ने त्यो सिँढीमा। मेरो खुट्टाहरू पौडिनु खोजिसक्यो। धरानको हालत यही छ यार। म त माथि पुग्छ अनि लाइन आउँछ। पपकर्न सपकर्न। हेलो, स्वागत स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आज त आमामा टर्किरहेको छ त अनि केल्मी। गर्मी त भर्खर लाइन आयो नि, नत्र त हालत बेहाल छ। त्यही भएर घट्नु चाहिँ पर्ने रहेछ यार गाइस, घट्नु जरुरी छ। के खाने, उता जानुपर्छ है। बहिनीहरू नल्याउनु भएको? बहिनीहरू चाहिँ ल्याउनु पर्थ्यो नि। हाउसफुल 5 हेर्न आएको मैले, 1 हेरेको थिएँ, 1देखि हेरेको थिइनँ, 5 आएको। गाइस, गर्मी धेरै छ हौ, कसरी बाँच्नु? मान्छे त रहेछ हाउसफुल। यता चिसो रहेछ नि त बा, बित्थामा उता गर्मीमा बसेर यार। कहिले सुरु?
Welcome to Friends Cinemas.
Sound सुन्दै भएन। ओइ, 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 ओइ। साउन्डै बबाल यार। यो हो र जली होइन।
मलाई यो धरानमा बिचमा यसरी जहिले यस्तो हुन्छ क्या। अस्ति एकदम आउँदा यस्तै भएको थियो, मुर्दारहरू के हो राम्रो अलिक बिचमा दामी मुभी हेर्दै गर्दा जाँदा कस्तो हुन्छ यार, फिलिङ्स भङ्ग भयो मेरो फिलिङ्सहरू। अब म हेर्दिनँ। ए भिडु गाइस, हामीले हाउसफुल फुल हेरिसक्यौँ। वा, खोइ के को ओपनिङ हो यो? खर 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 खर, यो के को हो? एउटा फुटाउनु सकिनँ त अनि। जस्ट ट्रेलर हे, थाहा थिएन त्यति पनि। गाइस, हामीले मुभी हेरिसकेर निस्किँदैछौँ। समग्रमा मजा लियो। यहाँनिर सुत्दै खाँदै बस्ने मान्छेहरू एक दिन आयो भने पनि अलिकति एक्सर्साइज हुने रहेछ। तलदेखि माथिसम्म हिँड्नुपर्छ जाँदा आउँदा। गाइस, ए मुभी हेरेर निस्किसकेका छौँ हामी चाहिँ होइन। मजा लाग्यो समग्रमा, चट्ट चिसो एसी खाँदै होइन गाइस। घरमा गर्मी छ भने डेली यहाँनिर धरानमा मुभी हेर्न आउँदा हुन्छ 300 रुपियाँ तिरेर चट्ट लाएर होइन मुभी हेर्न आऊ केटाकेटी हो। कति कति घन्टाको? 6 बजीदेखि हो, 7 8 9 3 घन्टा, 2.5 घन्टा कि 3 घन्टाको? कति घन्टाको थियो?
2 घन्टा, 7 बजीदेखिको।
7 बजी, 2.5 होला।
तर यहाँ लाइन पनि जान्छ नि त यहाँ मुभी।
अँ, यो ल छक्कै पर्नु, यो मुभी हलमा लाइन जान्छ यार। म त केही छैन तर एसी खाइयो। गाइस, धरानको स्थिति यस्तै छ अब हो। पानी टक्क पऱ्यो भने लाइन छप्प जान्छ। कस्तो बुझ्दैनन् कि यत्रो पानी परिरहेछ, यत्रो अँध्यारो छ, गर्मी छ, लाइन जान्छ अनि के गरी खाने यार। एकछिन पानी के परेको ऊ लाइन नै झ्याप झ्याप झुप झुप। मान्छे बच्चा बच्ची हुन्छ, मान्छेको घर घरमा पढ्ने बच्चाहरू हुन्छ, गर्मी हुन्छ, सुताउनु पर्छ, बुझ्दैनन् यार। आमामा, यस्तो अब गर्मीमा हेर्नु बाहिर बसे पनि हावा एक सिकको पत्ता हल्लिँदैन। 10 बजी राति भइसक्यो, अब कतिखेर आउने हो? साह्रै नराम्रो बेहोरा यार, के साह्रो हो यार, के नेपालमा के हुनु लागेको यस्तो यार? मान्छे मर्दैन पहिलाभन्दा धेरै, अहिले वातावरणहरू चेन्ज भएको छ, गर्मी त्यस्तै छ हो। आमामामा, मान्छे मरिन्छ यार। गाइस, म मुभी हेरेर चाहिँ आइसकेँ, तर सो स्याड के यस्तो गर्मी, आमामामा हो, अँध्यारोमा मान्छे बाहिर बस्नु परेको छ, अनि त्यही माथि मच्छरले टोक्छ गर्मी ठाउँमा, सर्पहरू आयो भने। छ्या, यो हाम्रो नेपाल ठिक छैन यार, कसम होला। अब होइन आफ्नो घर छैन, जेनेरेटरहरू जोडौँ भने पनि अर्काको घरमा बसिया छ, किन्ने हैसियत हुँदैन सबैको होइन यार। के हो यस्तो?